नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुमा संवाद गर्ने गर्दछौँ। आज संवाद केन्द्रित राख्नेछौँ हामी शारीरिक व्यायाम तथा खेलकुद र योसितै रहेको योग। के हो शारीरिक व्यायाम भनेको? पछिल्लो समयमा अहिले योग प्रशिक्षण पनि विश्वव्यापी रूपमा अगाडि बढेको छ। योग र शारीरिक व्यायाम बीचको सम्बन्ध के हुन्छ र खेलकुद कसरी जोडिएर आएको हुन्छ? किन शारीरिक व्यायाम तथा योग गर्नुपर्दछ? योगका आसनहरू के कस्ता हुन्छन्? कस्तो अवस्थामा मानिसले योग गर्दा शरीरलाई हानिकारक हुन सक्छ अथवा नोक्सानी हुन सक्छ? शारीरिक व्यायाम, योग र खेलकुद बीचको सम्बन्ध एक अर्कामा के कस्तो छ? यही सेरोफेरोमा रहेर आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ भारतीय सेनाका सुबेदार एवं शारीरिक व्यायाम तथा योग प्रशिक्षक रविन्द्र जीसी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
सर्वप्रथम तपाईँ भारतीय सेनाका कुरा गरौँ। कहिलेदेखि तपाईँ भारतीय सेनामा प्रवेश गर्नुभयो?
म 2046 जेठ 16 मा मेरो भारतीय सेनाको म इन्फेन्ट्री बटालियनमा म प्रवेश गरेको थिएँ।
2046 जेठ 16मा तपाईँ सिधै भारत गएर छानिनुभयो अथवा नेपालमै कहीँ छानिनु भएको थियो?
हजुर, म भारतीय सेनाको रेक्रुट एकाडेमी गोरखपुर थियो त्यति बेला। हाम्रो सेलेक्सन जति पनि नेपाल अधिराज्यको सेलेक्सनहरू गोरखपुर हुन्थ्यो र त्यति बेला म जेठ 12 गते घरबाट हिँडेर 16 गते त्यहाँ मैले भर्तीमा त्यो र्यालीमा मैले भाग लिएको थिएँ।
किन तपाईँको रोजाइमा सेना पर्यो?
मेरो बाल्यकालदेखि नै आफ्नो मेरो बचपनदेखि स्टुडेन्ट लाइफमा नै मैले सेना देशकै मैले सेवा गर्ने मेरो एउटा इच्छा थियो। त्यस सिलसिलामा म नेपालगञ्जमा नेपाल पुलिसमा गएँ। त्यति बेला म छनौटमा हुन सकिनँ, फाल्ने। त्यसै मैले भारतीय सेनामा पहिलोचोटि नै म त्यहाँ पुगेँ र पहिलोचोटि नै सेलेक्सनमा म पास भएँ।
नेपाल प्रहरीमा तपाईँ नछानिएपछि भारतीय सेनातिर लाग्नुभयो, तर नेपाली सेना पनि थियो नि, त्यतातिर तपाईँ ट्राई गर्नु भएन?
हजुर, मलाई खास गरेर नेपाल पुलिसको जागिर मलाई अत्यन्त मनपर्ने र नेपालको सेवा गर्ने आशा थियो। तर त्यति बेला सुरेन्द्र पाल साहब त्यहाँको एसपी हुनुहुन्थ्यो। उहाँले भन्नुभयो धेरै सानो उमेरको केटा छ, अलि पछि आउने, अहिले भर्ती तिमी हुन सक्दैनौ, सानो छ भनेर उहाँले रिटर्न गर्नुभएको थियो।
सेनामा भर्ती हुन निकै कठिन हुन्छ भन्छन् नि। तपाईँको पालामा 2046 सालतिरका कुरा गर्नुपर्दा कतिको गाह्रो थियो?
मलाई खास गरेर म सानैदेखि हजुरको 2043मै म राष्ट्रिय खेलेको थिएँ। त्यस्तै शारीरिक व्यायाममा सेनाको जति पनि अप्टिकलहरू मलाई पास गर्न कुनै पनि अप्ठ्यारो थिएन। म शारीरिक व्यायाममा धेरै अगाडि निक्लिसकेको मान्छे थियो। म खुद खेलाडी पनि थियो त्यति बेला।
खेलाडी पनि हुनुहुन्थ्यो, तपाईँलाई गाह्रो भएन?
हजुर,
यता कता कहीँनिर अब सोर्सो फोर्सो लाग्ने, आफ्नो मान्छे फेरि सेनामै हुनुपर्ने र त्यसलाई सजिलो हुने, फ्रेस मान्छे जाँदा अलिक गाह्रो हुने, छानिन पनि त्यति सहज नहुने भन्छन् नि।
होइन, यो खास गरेर नेपालमा यस्तो होला, तर भारतीय सेनामा आफ्नो मान्छे सोर्स फोर्स केही चल्दैन। आफ्नो क्वालिफाइड छ भने दक्ष मान्छेलाई हमेसा चारैतिर उसको ढोकाहरू खुल्ला हुन्छ भारतीय सेनामा।
तपाईँ फ्रेस बिना सोर्स त्यहाँ पुग्नुभयो।
हजुर, मेरो खानदान नै आर्मी थिएन, म पहिलो आर्मी हो मेरो जीसी खानदानबाट। त्यसरी मैले प्रवेश गरेको छु।
यता कता अब छानिने बेलामा आर्थिक चलखेलका कुराहरू पनि आउने।
केही पनि भएन भारतीय सेनामा, कहिले पनि केही पनि हुँदैन। यो अहिले पनि हल्ला गरिरहन्छ कि 4 लाख 5 लाख रुपियाँ माग्ने भन्छ, त्यो भारतीय सेनामा त्यो हुँदै हुँदैन। बाहिरी मान्छेहरूले मात्रै फाइदा लुट्न खोज्छ। त्यो
सायद अब भारतीय सेनाका उच्च पदस्थ अधिकारीहरूलाई हामीले मिलाउनु पर्छ भनेर त्यो रकम बिचौलियाहरूले त खाइरहेको छैन।
यो सबै बिजुलियाले खाने हुन्। कहिले पनि एउटा सेनाको उच्च पदस्थको अधिकारीले पैसा खाने कुरा कहिले हुँदैन, चाहे डाक्टर होस्, चाहे अधिकारी होस्, चाहे भर्ती टोली होस्, टिम होस्, यो हुँदैन। यो सब बाहिरी अभाव, बाहिरी टोलीले फाइदा लुटिरहेको हुन्छ र अन्य केटाहरूलाई एउटा चाहिँ जालमा फसाएर पैसा खाने गर्छ।
खैर ठिक छ, तपाईँ 2046 जेठ 16 गतेदेखि सेवा प्रवेश गर्नुभयो। भारतका कुन कुन स्थानमा तपाईँको बसाइरह्यो?
म इन्डियन मिलिट्री एकाडेमी जो सार्क राष्ट्रले तालिम गर्छ, म विशेष गरेर स्पेसल टास्क फोर्स इन्डियन आर्मीको हो। त्यहाँ जस्तो हाम्रो क्षेत्रमान सिंह गुरुङ साहब नेपालको चिफ साहब जानुभएको थियो। नेपालको सबै सशस्त्र टिमहरू, आर्मी टिमहरू, यो हजुरको श्रीलङ्का, मालदिप, मलेसिया, युके, यो सार्क राष्ट्रको जोइनिङ ट्रेनिङमा म बडी एकाडेमीमा त्यहाँ मात्रै बस्छु। त्यसपछि commando special task force Belgaum त्यहाँ बस्यो।
तपाईँ सैनिक प्रशिक्षक पनि हो।
म सैनिक प्रशिक्षक हो र अहिले आफू जुनियर कमिसन अफसर भइसकेपछि म अहिले तालिमलाई मात्रै, अहिले कसरी तालिमलाई राम्रो बनाउने भन्ने मात्रै मैले तालिम बनाउँछु। नयाँ नयाँ तालिमहरूको मैले चाहिँ
एउटै ठाउँमा छ तपाईँ बस्ने?
होइन, मैले खास गरेर अफसर एकाडेमीहरू अधिकारीको जुन ट्रेनिङ चल्छ त्यो, अनि कमान्डो सेनाले जुन कमान्डो तयार गरिन्छ त्यो क्षेत्रमा, अनि केटाहरूको सैनिक स्कुलको जो भोलि गएर आर्मी अफसर अधिकारी बनाउनु छ ती केटाहरूलाई स्पोर्ट्स सिकाउनुपर्छ। सैनिक स्कुल मिलिट्री स्कुलहरूमा म त्यहाँ बढी बस्छु एकाडेमीहरूमा।
अब सायद नेपालीले भारतीय सेनामा भर्ती हुन पाउने प्रावधान अङ्ग्रेजसित के अरे को युद्ध र अङ्ग्रेजसित पछि अङ्ग्रेजले भारतलाई हस्तान्तरण गरिसकेपछि सायद भारतले अङ्ग्रेजकै पालादेखि त्यो प्रभाव परेर भारतले नेपालीलाई सेनामा भर्तीको प्रावधान अझै कायम राखेको छ। तर नेपाली जुन नेपाली भारतमा जान्छन् त्यो भारतमा के कस्ता रेजिमेन्टहरूमा नेपाली सेनामा भर्ती हुन पाउँछ?
अब खास गरेर 1815 को त्रिपक्षीय सन्धि भएको थियो, जति बेला अङ्ग्रेजले भारतमा उपनिवेश गरेर छोडेर वापस जाँदै थियो त्यति बेला गोर्खाको दुईटा बटालियन अङ्ग्रेज युकेमा लाने र त्रिपक्षीय सन्धि भएको थियो र 80% नेपालीलाई भर्ना गर्ने इन्डियन आर्मीमा र 20% नेपालीहरू इन्डियन नागरिक जो नेपालीहरू इन्डियामा बसेको छन् त्यसलाई 20% भर्ती गर्ने यो त्रिपक्षीय सन्धि भएको थियो। र अहिले 2046 जब माओवादीले प्रवेश गर्यो देशमा चाहिँ एउटा सङ्कटकाल प्रवेश गर्यो देशले चाहिँ 2052देखि, त्यसपछि गएर इन्डियाले अलिकति यहाँ चेन्ज गर्यो कि 40% नेपाली र हजुरको 60% इन्डियन नागरिकलाई भर्ना गर्यो।
2052 सालदेखि इन्डियन नागरिक नेपाली नै हुन् अथवा इन्डियन मुलकै हुने?
होइन, नेपाली नेपाली हजुर हजुर 60-40
नेपाली जो इन्डियामा बसोबास गरिरहेछन् अहिले 60-40 को भयो। 2052 सालदेखि यो नीति अवलम्बन गर्यो।
हजुर हजुर
के कस्ता अब के अरे G5 G3 के के G4 G8 G9 के के भन्छ नि गोर्खा रेजिमेन्टमा, के कस्ता बटालियनहरू नेपालीका लागि सुरक्षित छन् त?
हजुर हजुर। अब हाम्रो सबभन्दा प्योर गोर्खा भनेको 3rd GR 9 Gorkha rifle regiment centre, अनि 58 अनि 5 गोर्खा 8 गोर्खा, त्यसै गएर हजुरको फर्स्ट गोर्खा र 4 गोर्खा रेजिमेन्ट प्योर हाम्रो नेपालीको प्योर हो। त्यसपछि उनीहरूको इन्डियाको एउटा आर्टलरी जुन हजुरको तोपखानाको एउटा बटालियन छ त्यसमा पनि जान पाउँछ नेपालीहरू। र आसाम रेजिमेन्टहरू जुन त्यहाँ एउटा 14 आसाम त्यो पनि एउटा गोर्खाले त्यहाँ प्रवेश गर्न पाउँछ नेपालीहरूले।
त्यहाँ प्रवेश गर्न पाउँछ।
हजुर हजुर।
अरू रेजिमेन्टहरूमा नेपालीले प्रवेश पाउँदैन।
इन्डियन नागरिकता बनाएर प्रवेश जहाँ पनि गर्न पायो, तर नेपाली नागरिकताबाट अरू रेजिमेन्टमा प्रवेश गर्न पाउँदैन।
इन्डियनहरू नेपाली रेजिमेन्टमा प्रवेश गर्न पाए कि पाएन? जस्तै अब नेपाल
ट्रेनमा पाउँछ, जस्तो हजुरको बार्बर भयो, कुक भयो, अनि यो इबिआर भन्छ मोची कलरक भयो, त्यसमा चाहिँ इन्डियनहरू नेपाली रिजनमा प्रवेश गर्न पाउँछ।
पाउँछ तर सेनामा पाए।
हजुर, जो इन्फेन्ट्री सेना हुन्छ, लडाकु सेना, त्यसमा पाउँदैन।
इन्डियन प्रपर इन्डियन सेना र नेपाली रेजिमेन्ट सेना मध्ये कसको साख राम्रो छ त भारतमा हेर्दा?
साग त नेपालीको सबभन्दा एउटा पूर्व हाम्रो दिग्गजहरूले कमाएको बहादुरी, परमवीर चक्र, वीर चक्र, शौर्य चक्रहरू, नेपालीको इमान्दारिता, वफादारीले गर्दा हामी इन्डियामा धेरै नै विश्वास सेना र बहादुर सेना भनेर विश्वले नै मान्छ। सबभन्दा ठुलो इमान्दारी र वफादारी छ अहिलेसम्म।
पछिल्लो समय त्यो साख खस्किँदो अवस्थामा छ अथवा तपाईँहरू जस्ता युवकहरूले त्यसलाई कायम राख्नु भएको छ?
अब अहिलेसम्म 99 को जुन युद्ध भयो र अस्ति भर्खरै पनि पाकिस्तानमा हमला भएको थियो, स्पेसल टास्क फोर्स कमान्डोले गरेको थियो। अहिलेसम्म साग बचेकै छ, कायमै छ, तर जति हुनुपर्ने पहिले अङ्ग्रेजहरूले पूर्वजहरूले गरेको काम छ त्यस्तो अहिले साग बचाउनु गाह्रो।
अलिकति त्यसमा विचलन किन आयो होला?
हजुर, नयाँ पिँढी खास गरी यो 2052 पछि केटाहरू अलि धेरै अलिकति सेनामा वफादारी गर्नुपर्छ, नाम कमाउनुपर्छ, हामी नेपाली हौँ भन्ने भावनाहरू उनीसँग अलिकति कमी हो।
भावनाको कमी भयो। तपाईँ जम्मू काश्मीरतिर पनि बस्नुभयो। अब जम्मू काश्मीर पाकिस्तानको क्षेत्रतिर लडाइँ भइराख्ने र यताकता के सुन्न आउँछ भने जहाँ लडाइँ हुन्छ त्यहाँ नेपाली सेना अथवा गोर्खा रेजिमेन्ट जानुपर्ने र क्षति भए पनि नेपालको होस् भन्ने भावना इन्डियाले यताकता राखेको छ भन्ने गरिन्छ। यसमा कति सत्यता छ र तपाईँ आफै पनि अहिलेसम्म लडाइँको मैदानमा कहिले गोली खर्च गर्नुभएको छ?
म 92, 92, 93मा म कश्मीर अपरेसन पाकिस्तानको बोर्डरमा लडाइँ लड्न गयो। त्यति बेला मैले 5जना मारेको थियो र त्यसो मेरो अहिले मध्यपश्चिमबाटै बहादुरी छ मैले कमाएको सेनामा। मैले चिफ साहबबाट एउटा प्रशंसा पत्र पाएको छु। अनि त्यसपछि 99को जम्मू काश्मीरमा अनन्तनागको अपरेसन लडेको थियौँ।
जम्मू काश्मीरमा लड्नु भएको तपाईँ?
त्यसमा हामी लगभग 12 महिना 13 महिना लड्यौँ। त्यति बेला धेरै एकदमै मुस्किल अवस्था थियो त्यहाँ।
तपाईँहरूतिर पनि त्यति बेला क्षति भयो?
क्षति भयो। अब एउटा हजुरको हाम्रो 15-16 जना सेना मरेको थियो। अनि त्यस सेना मरेको डेड बडी लिने सिलसिलामा गाउँले सपोर्ट गरेन, गाउँ नै काट्न पुग्यो सेनाले। अनि त्यो सेना अहिले पनि सजाय खाइरहेको छ, अप्ठ्यारो छ,
अप्ठ्यारो छ सेनामा नोकरी खान, जति सान छ त्यतिकै अप्ठ्यारो पनि छ, अवसर र चुनौती दुइटै छ।
अप्ठ्यारो छ। हजुर हजुर
अब तपाईँ फौजमा एउटा त हतियार सम्बन्धी अथवा परेड सम्बन्धी अथवा सैनिक क्रियाकलाप सिकाउनुहुन्छ, अर्को शारीरिक व्यायाम।
हजुर
शारीरिक व्यायाम पनि तपाईँको प्रशिक्षक हो
हजुर। म अब सेनामा इन्फेन्ट्री लडाकु सेनामा 6 वर्ष जागिर गरेँ। त्यसपछि म हजुरको डिप्लोमा गरेर मैले एउटा कमिसन ल्याएँ, त्यहाँ डाइरेक्ट कमिसन ल्याएँ। त्यसपछि म आजीवन म फिजियो ट्रेनर हो सेनाको।
सेनाको।
सेनाको तालिममा कसरी सेनालाई राम्रो बनाउने।
तपाईँले आफ्नो पल्टनमा मात्रै, आफ्नो फौजमा मात्रै ट्रेनिङ सिकाउनु पर्ने अथवा जहाँ जहाँ ट्रेनिङ हुन्छ त्यहाँ तपाईँ जान पाउनुहुन्छ?
म खास गरेर हजुर म त जति पनि इन्डियाको एकाडेमी ब्रान्चहरू छ, स्पेसल टास्क फोर्सहरू, अन्तर्राष्ट्रिय सेनाहरू र भारतको सेनाहरूलाई स्पेसल ग्रुपलाई फिटनेस गराउने मात्रै मेरो गेम हो, गेम र फिटनेस।
फिटनेस, शारीरिक व्यायाम। शारीरिक व्यायाम भनेको के हो?
शारीरिक बडीलाई एउटा फ्लेक्सिबिलिटी, मानसिक तनावबाट हटाउने, बडीलाई हमेसा चुस्त दुरुस्त राख्ने, हमेसा आफू फिट, कुनै रोग व्याधिबाट मुक्त गराउने शारीरिक।
शारीरिक व्यायाम खाली हात हुन्छ, के के हतियार बोक्नु पर्छ?
खाली हात हुन्छ अनि हतियारसित हुँदैन, सेनालाई मात्रै हुन्छ। खाली हात हामी स्पोर्ट टिम तयार गर्न छ भने खाली हात, हजुर खाली हात, हजुर हजुर।
खाली हात हुन्छ, आम नागरिकलाई खाली हात पनि हुने भयो। अब यो शारीरिक व्यायाम भन्छ, पछिल्लो समय योग भनेर आएको छ। शारीरिक व्यायाम र योग बिचको सम्बन्ध कस्तो हुन्छ?
अब शारीरिक व्यायाम भनेको रिलेटेड सिर्फ एउटा बडीलाई बढी दुःख दिएर फिटनेस बनाउने चिज हो। योगा भनेको अब कस्तो भने योगाले मान्छेलाई दिमाग र दिललाई कन्सन्ट्रेसन गरेर फिटनेसमा राम्रो, जस्तो नराम्रो मान्छेले राम्रो बाटो अपनाउने, नराम्रो बोल्ने मान्छेले राम्रो बोल्न सिक्ने, राम्रो बाटो अपनाउने, मतलब उसको हमेसा पोजिटिभ थिङ्किङ मात्रै हुन्छ। योगा भनेको त्यस्तो चिज हो।
सजिलो कुन चाहिँ हुन्छ, शारीरिक व्यायाम हुन्छ कि योग हुन्छ?
होइन, दुइटै अप्ठ्यारो हुन्छ। योग पनि अब योग सिद्ध गर्ने कि फिटनेस गर्ने, योगामा पनि फिटनेस छ। अब योग शक्ति हासिल गर्ने कि अब बच्चा कहिलेकाहीँ पढ्दैन, बच्चाले त्यसलाई पढ्ने कसरी गराउने, मेडिटेसन गर्ने, त्यो योगामा जान्छ। शारीरिक व्यायाम भनेको उसलाई जसरी पनि फिट गराएर छोड्ने। योगा भनेको एकदम खेला नगर्ने मान्छेले आएर बस्छ, योगा त्यस्तो
शारीरिक व्यायाममा अलि बलजबतीका कुरा पनि हुने भए, योगामा स्वैच्छिक हुने भयो, तर मेन्टल दिमाग पनि ठाउँमा ल्याउने चिज योगा भयो।
बल जब। हजुर हजुर हजुर, एकदम कन्सन्ट्रेसन बढी हुन्छ। हजुर,
अब यो शारीरिक व्यायाम गर्नुपर्दा पहिला दौडाउने पनि गरिन्छ, त्यसपछि दौडाइसकेपछि चौरमा ल्याउने व्यायाम गर्ने गरिन्छ। यो दौड्नुको पछाडि के हो, किन दौड्नु पर्छ?
यो उमेर एक्चुअली यो ग्रुप अनुसारको मान्छेको उमेर अनुसारको हुन्छ। अब जस्तो हामीले केटालाई कसैलाई सेनामा भर्ना गर्नु छ अथवा कुनै एउटा खेलाडी बनाउनु छ, तिनीहरूलाई रनिङ गराउनु जरुरी छ। अब 40-50 वर्ष पुगेको जस्तो हजुरको बिपी हाई छ अथवा कसैलाई अर्थाटिक्स बात युरिक एसिड छ, त्यस्तो मान्छेहरूलाई दौडाउनु पर्दैन। एउटा फ्लोरमा घरमा बसेर एकान्त जग्गामा योगा मजाले गर्न सकिन्छ। सिर्फ हामीले गेमको तयार गर्नु छ र सेनामा कसैलाई भर्ना गर्नु छ भने मात्रै दौडधुपको आवश्यक छ र योगामा दौडधुप गर्नु जरुरी छैन।
दौडधुप छैन।
हजुर,
पिटी अर्थात् फिजिकल ट्रेनिङ भन्छ के अरे, फिजिकल ट्रेनिङका पनि धेरै प्रकारहरू हुन्छ भन्छन् नि, जस्तै कति प्रकार कसरी खेलाउन सकिने भयो?
हजुर हजुर। अब पिटी खास गरेर दुई प्रकारको हुन्छ, अब इन्डोर र आउटडोर हुन्छ। इन्डोर भनेको हामी भित्रै बसेर पनि पिटी गर्न सक्यो कम समयमा। यसलाई पिटीको लागि जग्गा चाहिँदैन, कुनै पनि जग्गामा पिटी गर्न सक्यो। अब आउटडोर भनेको हामी जस्तो अब दौडधुप गर्ने, रनिङहरू गर्ने, विभिन्न किसिमका एक्सर्साइजहरू गर्ने। अब जस्तो हजुरलाई हर्टको, अब हर्टमा चाहिँ तपाईँलाई कोलेस्ट्रोल बढेको छ भने त्यसलाई हटाउनुलाई रनिङ गर्नु पऱ्यो, 2 किलोमिटर 4 किलोमिटर। लङ्सहरूलाई राम्रो लाइफ बढ्ने भयो, स्ट्रेन्थ पाउने भयो, त्यो आउटडोर पिटी हुन्छ। इन्डोर पिटी भनेको हजुरलाई भित्रै गरेर कम समयमा कम ठाउँमा पनि पिटी इन्डोर गर्न सक्यो।
अब आउटडोर इन्डोर दुइटै पिटी भए, फिजिकल ट्रेनिङै भए, र यिनी फिजिकल ट्रेनिङ गर्ने क्रममा कुन कुन पिटीले शरीरका कुन कुन अङ्गलाई फाइदा हुने, चलायमान हुने अथवा फिटनेस राख्न सकिने भए?
हजुर हजुर। अब हजुरको हाम्रो पहिले क्यान्डिडेट कस्तो छ, अब बच्चाको हाइट बढाउनु छ कि बच्चा पातलो।
पिटी फिजिकल ट्रेनिङले हाइट पनि बढाउन सकिने भयो।
हजुर हजुर हजुर। अब
जस्तै के गर्दा हाइट बढ्ने भयो?
त्यो त अब हजुरको फिजिकल ट्रेनिङमा हजुरको अब बिम डेली खिच्ने, अब हजुरको बास्केटबल थ्रो गर्ने, अब स्विमिङ गर्ने, यो तरिकाले बच्चाको हाइट बढ्ने भयो। अब जो बच्चाको मसल ग्रोथ छैन, मसल पातलो छ बच्चा भने त्यसलाई अब पुसअपहरू गर्ने, अनि हजुरको डम्बलहरू उठाउने, यो पनि पिटीमा आउँछ। त्यो गरेपछि मसलमा ग्रोथ आयो, स्ट्रेन्थ बढ्यो। जस्तो खालको मान्छे, जस्तो हजुरलाई दम हुन्छ, अब दम हुन्छ भने के गर्ने, अब पिटीबाट पनि दम आदि हजुरको 80% खतम गर्न सकिन्छ।
जस्तै वेट घटाउनु पर्यो भने?
अब वेट घटाउनु पर्छ। वेट घटाउनु भनेको तपाईँ बडीको वेट कम गर्ने। वेट कम गर्नुको लागि अब तपाईँलाई सबभन्दा पहिले क्यान्डिडेट कस्तो खालको उमेर छ, शारीरिक व्यायामबाट घटाउने कि योगाबाट गर्ने, त्यो मान्छेको उमेर अनुसार र मान्छेको चाहिँ त्यो बिमारी कस्तो छ त्यो अनुसारले त्यसलाई वेट कम गरिन्छ, वेट पनि घटाउन सकिन्छ।
अब उमेरमा पिटी खेलिने अथवा शारीरिक व्यायाम गरिने, पछि उमेर गइसकेपछि त्यो अवस्था त्यो गर्न नसकेपछि जोर्नीहरू दुख्ने, यता कता त्यो शरीरमा फेरि समस्या आउने भन्छन् नि, यसमा सत्यता छ के?
अब म पनि अहिले त्यही 28-29 वर्ष जागिर भइसक्यो मेरो। मैले 14-15वटा आर्मी स्पेसल तालिमहरू गरेँ। मलाई त्यस्तो अहिलेसम्म कुनै फिल छैन, तर कन्टिन्युटी राख्नु जरुरी छ। कन्टिन्युटी राखेन भने मान्छेलाई नसाहरू हल्का जाम भएर पछि रोगले त 100% समाउँछ।
अहिले तपाईँ नियमित गर्नुहुन्छ पिटी?
अहिले म नियमित गर्छु
अब योगका कुरा गरौँ।
यो। हजुर
योग कसरी गर्न सकिने, कति आसनका कुरा गर्नुपर्दा कस्तो कस्तो आसन हुन्छ, केही जानकारी?
हजुर। अब योगा हजुरको 100मा 99% योगाबाट हरेक किसिमको बिमारहरू ठिक गर्न सकिन्छ। जस्तो बिपी हजुरलाई बढी छ, बिपी डाउन गर्न सक्यो, बात रोग छ बात कम गर्न सक्यो, अब तपाईँलाई कोलेस्ट्रोल बढी छ योगाबाट गर्न सकिन्छ, बच्चाको हाइट बढेन ताडासन गर्न सक्यो, चक्रासनबाट गर्न सक्यो, बडीमा फ्लेक्सिबिलिटी ल्याउन सक्यो, लिगामेन्ट स्ट्रेन्थ बढ्यो हेर्नुहोस्। त्यसपछि हजुरको अब ब्याक पेन छ, ब्याक पेन छ भने योगाबाट योगाको आसनहरू छन्, हजुरको त्रिभुज आसन छ, भुजङ्ग आसन छ, अनि हजुरको बिपी हाई छ भने हजुर चन्द्रवेदी प्राणायाम भन्छ। हरेक आसनहरूबाट यो योगबाट रोगलाई मुक्त गर्न सकिन्छ।
वज्रासन भन्छ नि, के हो भने के फाइदा गर्छ वज्रासन?
हजुर वज्रासन भनेको एक्चुअल घुट्ना र जोइन्टको लागि हो। वज्रासनले सबभन्दा खाना खाइसकेपछि हजुरको डाइजेस्टिभलाई कम्मर सिधा गरेर बस्यो भने वज्रासनमा दुईवटा फाइदा हुन्छ। एउटा डाइजेस्टिभ छिटोभन्दा छिटो खानामा पाचन गरेर मद्दत गर्छ, अर्को के गर्छ तपाईँलाई बातको रोग छ भने कहिले पनि बात रोगलाई वज्रासन सबभन्दा बेहतर आसन।
खाना खाएर गर्ने आसन हो
यो आसनमा योगामा एउटा मात्रै आसन छ खाना खाएर गर्न सक्ने, यो वज्रासन।
वज्रासन।
हजुर, अरू सबै खाली पेट र खाना खाएको छ भने 3 घन्टा ग्याप हुनैपर्छ।
अरू खाली पेटमा गर्ने, बिहानमा गर्ने। खाना खाइसकेपछि 3 घन्टा।
हजुर, 3 घन्टा ग्याप हुनुपर्छ।
अब योगका आसन गर्ने बेलामा कुन कुन कुरामा ध्यान दिनुपर्ने हुन्छ त?
सबभन्दा योगा आसन गर्ने बेलामा श्वास कुन आसनमा श्वास लिने र कुन आसनमा श्वास छोड्ने, श्वासको प्रक्रिया।
त्यो लिने र छोड्ने अलङ बिलङ के भयो त्यो अलङ बिलङ आसन?
हजुर, अब अनुलोम विलोम भनेको दाहिने नाकबाट लिने बायाँबाट छोड्ने, बायाँबाट लिने दाहिनेबाट छोड्ने हो। अब एक्चुअल गर्मीको टाइममा तपाईँले गर्ने भनेको चन्द्रवेदी प्राणायाम हो, बायाँ नाकबाट लिने दाहिनेबाट छोड्ने। अब सर्दीको टाइममा तपाईँलाई सर्दी जुकाम नहोस्, वेटलाई कम गर्नु छ भने हजुरले सूर्यवेदी प्राणायाम गर्नुपर्छ, जो दाहिने नाकबाट लिने, नासिका भन्छ यसलाई संस्कृतमा, दाहिने नासिकाबाट लिने बायाँ नासिकाबाट छोड्ने, वान साइड मात्रै।
यो संस्कृतको विकाससँगै हो, योगको पनि विकास भएको कहिले विकास भएको भन्ने यहाँले पढ्नु भएको छ?
हजुर, जब यो 20,000 वर्ष पहिले शिवले आफ्नो महारानी पार्वतीलाई योग अभ्यास गराउनुहुन्थ्यो आफ्नो उसमा तपस्या गर्ने बेलामा, त्यति बेलाबाट योग सुरु भएको रहेछ र सुस्ता सुस्ता त्यसको विकास हुँदै आएर अहिले संसारमै योगको चाहिँ
अहिले केही परिमार्जित पनि हुँदै गएको अथवा विज्ञानसित योगलाई जोडिँदै गएको अवस्था छ?
योग त अहिले त धेरै योगले त धेरै नाम कमाइसक्यो। अब बाबा रामदेवले पनि विश्वमा योग शिविर खोलिसक्नुभयो, विश्व चर्चित बनिसक्नुभयो र मैले आफूले पनि डिप्लोमा योगा गरेँ काशी विद्यापीठबाट। त्यसपछि मैले आर्यनबाट,
तपाईँ आर्मीकै तर्फबाट जानुभएको थियो त्यहाँ?
मैले सिभिलबाट पनि गरेँ, आर्यनबाट पनि गरेँ। मेरो आर्यनबाट पनि मेरो गोल्ड मेडल हो, अनि यता काशी विद्यापीठबाट डिप्लोमा हो। हजुर,
यो कपाल भाती भन्छ नि, के हो यो भने? यो गर्दा फाइदा हुने यो
कपालभाती भनेको पेटको लागि, खास गरेर हजुरको लिभरमा डाइजेस्टिभ फाइदा हुन्छ र किडनीलाई राम्रो चाहिँ एक्सर्साइज हुन्छ। कपालभाती गर्दाखेरि सबभन्दा पेटको हजुरको चर्बी कम हुने अनि पेटको डाइजेस्टिभ सिस्टम बढाउने, किडनीलाई चाहिँ हल्का चाहिँ फाइदा बल प्रदान गर्छ। कपालभाती पनि राम्रो हो।
अब यति बेला योगले निकै चर्चा पाएको पनि छ।
हजुर,
योगले सामान्यतया खाँदै आएका औषधिका एमजीहरू घटाउने मद्दत गर्छ, अर्थात् अब बिरामी सामान्य बिरामी छ, त्यस्ता अलि जटिल खालका बिरामी पनि योग गर्दा सन्चो हुन्छ भन्ने पनि गरिन्छ। हो, त्यसको सत्यता छ?
यो
के तपाई आफ्नो घर अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाई हामीले सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैंकको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोर म्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैंकको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082 40 20 06।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि।
12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा road, Lamahi, Dang. Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पङ्खा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570।
योगमा त मैले पनि पहिला विश्वास गर्ने थिएन, अहिले मैले आफूले योगा गरिसकेपछि, योगाको तालिम गरिसकेपछि योगबाट म 100% विश्वास भएँ। जस्तो किसिमको बिमार पनि डक्टरको त सहायता चाहिन्छ चाहिन्छ, म डक्टरको नेगेटिभ जाँदैन, तर हजुरको जस्तो अर्थाटिक छ बात रोग, त्यो डक्टर दिन जानु पर्दैन, योगाले ठिक गर्छ। तर योगाको आसन बुझ्नु पर्यो कि बात रोगको लागि कुन आसन गर्ने, नलेज हुनु पर्यो। बिपी बढी छ, डक्टरको दबाई लिनु पर्दैन, योगा गर्नुहोस् 101%, तर उसको आसनको नलेज हुनु पर्यो। बिपीको लागि कुन आसन गर्ने, अब बिपीलाई कपालभाती गरेर काम छैन, चन्द्रवेदी प्राणायाम गर्नु पर्यो। अर्थाटिक्सको लागि अब वज्रासन बस्नु पर्यो।
अब एउटा आसन, एउटा रोगको लागि एउटा आसन गर्नुपर्नेमा अर्को गरियो भने हानिकारक पनि हुनसक्छ।
अब बिमारी एकतिर छ, अब आसन अर्कोतिर गएपछि त त्यो अब हजुरलाई पक्कै पनि नलेज छ, त्यसले फाइदा गर्दैन, हानिकारक त हुने भएन, त्यो बडीलाई कहीँ न कहीँ फाइदा पुग्छ, तर श्वास लिने र छोड्ने भन्ने प्रक्रिया जानेन भने त्यो नोक्सान हुन्छ।
नोक्सान हुन्छ।
हजुर,
योगका विभिन्न आसनहरू हुने भए तपाईँ सबै आसन जानकारी छ?
विभिन्न आसन। हजुर, मैले हाम्रो यसमा आसन चाहिँ लगभग हजुरको 400-500 आसन हुन्छ, 400-500 आसन हुन्छ, आसन हुन्छन्।
400-500
अब मैले आफूले सिकेको 99 आसन हो, 99 आसनहरू हुन्छन्।
99वटा।
अब
99वटा आसनमा यहाँले प्रशिक्षण गर्न सक्नुहुन्छ।
सकिन्छ हजुर, सकिन्छ।
99 मध्ये सबैभन्दा अलि जटिल आसन कुन हो तपाईँको विचारमा?
अब जटिल भन्नाले कठिन आसन भनेको अब सबभन्दा हजुरलाई मैले भन्दाखेरि कसरी भनौँ, अब चक्रासन अप्ठ्यारो हुन्छ, उमेरको मुताबिक। सानो बच्चालाई चक्रासन फ्लेक्सिबिलिटी हुन्छ, गरिहाल्छ। अब तपाईँ हामी जस्तोलाई चक्रासन गर्न मुस्किल हुन्छ।
अब उमेर र आसन बीच पनि तालमेल हुनु पर्यो।
तालमेल। हजुर हजुर।
भन्नाले 80-85 वर्षको मानिस छ भने त्यसले
मानिसले अब शीर्षासन गर्न सक्दैन, टाउको भुइँमा राखेर खुट्टा माथि गर्न सक्दैन। अनि जस्तो लेडिजलाई, जस्तो महिनावारी हुन्छ लेडिजको, त्यो लेडिजले कहिलेसम्म आसन नगर्ने त? यो हरेक आसनमा एक सिस्टम छ, नियम छ, त्यो हरेक चिज बुझ्नु पर्यो। म अस्ति यहाँ लमेमा पनि गएको थिएँ, यहाँ लमेको योगा हुन्छ अरे भनेर मैले गएको थिएँ प्रेजेन्टेसन गर्न, सिस्टम रहे छैन त्यहाँ। अब कति बेला कुन गर्ने, प्राणायाम कहिले गर्ने, आसन कहिले गर्ने, अनि पवनमुक्त।
योग गर्न जस्तै सुरु गर्नुभयो, यहाँले भने जस्तै सिस्टम भएन भन्नुभयो, जस्तै योग गर्न तपाईँ योग सिकाउन सुरु गर्नुभयो, कहाँबाट सुरु गर्नुहुन्छ?
हजुर हजुर हजुर। सबभन्दा पहिले योगाको भन्छ, अब यो शारीरिक व्यायाममा भन्छ हल्का बडी वार्मअप गर्ने भन्छ, योगामा भन्छ पवनमुक्त श्रृङ्खला भन्छ। बडीको सबै पार्ट पूर्जाहरू, नसाहरू, हड्डीहरू सबै पहिला हल्लाउनु पर्यो, हिलाएर बडीमा पुरा गरम आयो भने त्यसलाई पवनमुक्त श्रृङ्खला भन्छ संस्कृत भाषामा। बडीमा पुरै वार्मअप भयो भने बल्ल आसन सुरु।
पवन मुक्त यानि कि हावाबाट मुक्त हुनु पर्यो,
हजुर, पवनमुक्त मतलब बडीको पुरा बडीमा तपाईँले जोइन्टमा, नसामा, दिमागमा सबै पुरा बडीलाई रेडी गर्नु पर्यो। जस्तो हामी गाडी स्टार्ट गर्छौँ,
भनेको मतलब पसिना आउनु पर्यो।
पसिना आउनु पर्यो। हजुर हजुर, पसिना
पसिना आयो भने योग गर्न तयार।
तयार।
अनि त्यसपछि कुन आसनबाट सुरु गर्ने?
अब आसन गर्दाखेरि सबभन्दा पहिले एउटा सजिलो आसन गर्ने, त्यसै अर्को अलिकति हार्ड गर्दै, मतलब नर्मल टु हार्ड सिस्टमबाट जानु पर्यो। एउटा नर्मल एउटा हार्ड, जटिलतिर जाने।
सजिलोबाट जटिलतिर।
फेरि जो एउटा आसन जटिल गर्यो अर्को आसन फेरि नर्मल गर्नु पर्यो। जटिल जटिल फेरि हार्ड नजाने, एउटा आसन सजिलो अर्को आसन अलिक जटिल, फेरि अर्को सजिलो, सिस्टमबाट जानु पर्यो, नत्र मान्छे अलिकन फिलिङ गर्छ।
अब यो शारीरिक व्यायाम र योग उस्तो उस्तै हो। योग पनि नियमित गरिराख्नु पर्यो, शारीरिक व्यायाम पनि नियमित गरिराख्नु पर्यो, कि बिचमा छोड्दा पनि हुने भयो?
हजुर हजुर। अब योगा र शारीरिक व्यायाम दुइटै रिलेसन एकदमै क्लोज रिलेसन छ। छोड्नाले त फेरि दोबारा तपाईँ आउन त्यो अवस्थामा आउन टाइम लाग्छ,
छोड्नु भएन, थोर थोरै भए पनि गरिराख्नु पर्यो।
छोड्नु भएन गरिरहनु।
अब यहाँले भन्नुभयो कि एउटा त जस्तै महिलाहरू महिनावारी हुने रजस्वला हुने बेलामा आसन गर्दा अब योग गर्दा राम्रो हुन्न भन्नुभयो।
हजुर हजुर।
अब यसका अतिरिक्त कुन कुन अवस्थामा मानिसको शरीरलाई हानिकारक हुन सक्छन्, कस्तो अवस्थामा योगा गर्नुहुन्न अथवा शारीरिक व्यायाम गर्नुहुन्न?
अब जस्तो अब तपाईँको जस्तो कुनै अपरेसन गर्नुभएको छ, पेटको अपरेसन गर्नुभएको छ भने तपाईँले 6 महिना चाहिँ योगा गर्नु भएन, जस्तो कपालभाती, पेटलाई हिलाउनु भएन, मुन्डुको आसन गर्नु भएन। जस्तो तपाईँले ग्यास्ट्रिकको चाहिँ आसन गर्नुहुन्थ्यो, ग्यास्ट्रिक ठिक गर्नुको लागि, अब पेटको अपरेसन गर्नु छ भने मुन्डुको आसन गर्नु भएन, चक्र आसन गर्नु भएन। अब महिलाको रजस्वला महिनावारी भएको छ भने 10 to 12 दिनमा त्यो महिलाले कपालभाती गर्नु भएन, पेटमा इफेक्ट हुन्छ।
यदि त्यो अवस्थामा महिलाहरूले अन्जानमा कपालभाती गरे भने कस्तो असर पर्छ?
हजुर, भित्र चाहिँ उसको चाहिँ युट्रेसमा जुन बच्चादानी हुन्छ त्यसमा गएर चाहिँ उनीहरूलाई ब्लडिङ झन् ज्यादा हुने पाटेघरमा।
पाठेघरमा समस्या हुने।
हजुर, त्यस्तो।
यसरी अब कुन बेला कुन आसन गर्ने अथवा योग कुन बेला गर्ने कुन बेला नगर्ने भनेर थाहा पाइराख्नु।
अब हजुरलाई बिपीको समस्या छ, त्यति बेला हजुरले बिपीको समस्या शीर्षासन गर्नु भएन, शिर तल खुट्टा माथि गरेर त्यसलाई शीर्षासन भन्छ। त्यसले तपाईँको शरीरमा, दिमागमा, ब्लडमा विस्फोट हुने खतरा हुन्छ।
बीपीलाई पनि योगले कन्ट्रोल गर्छ।
हजुर, चन्द्रवेदी प्राणायामबाट बिपीलाई डाउन गरिन्छ।
यो पछिल्लो समय सुगर निकै चर्चामा आएको छ, जसलाई पनि सुगर भएको अवस्था छ।
हजुर हजुर
यो सुगरलाई पनि कन्ट्रोल गर्न सक्छ योगले?
हजुर, एकदम हजुर, एकदम यो सबभन्दा राम्रो सुगरलाई, सुगर अत्यन्तै आवश्यक चिज हो बडीलाई, तर जरुरभन्दा बढी हामीले स्टोर गऱ्यौँ भने बडीमा त्यो चाहिँ बाहिर फ्याटलाई बन्द गर्न सकिन्न, त्यसै हामीसँग ब्लडमा परिवर्तन भएर सुगर हुन्छ। सुगरलाई जति सक्यो वेट गर्ने, शारीरिक व्यायामहरू, योगाहरू, अनि वेटलाई कम गरेपछि सुगर आफै लेभलमा आउँछ। गुलियो खानु, मोटोपनलाई घटाउनु पर्यो।
मोटोपनलाई घटाउनु भनेपछि योग गर्दा अब कुन आसनहरू बढी गर्नुपर्छ सुगरको बिरामीले?
सुगर बिमारीलाई सबभन्दा हजुरको तकरिबन सकिन्छ 2 to 2.5 kilometre walk गर्ने, त्यसपछि हजुरले खानामा अलिकन रेस्ट्रिक्टेड हुनु पर्यो। त्यसै हजुरले आसन गर्दाखेरि अब सुगरलाई सबभन्दा राम्रो वेटलाई कम गर्ने आसनहरू गर्नु पर्यो। जस्तो हजुरले सूर्य नमस्कार छ, कन्टिन्युज हजुरले 10 मिनट सूर्य नमस्कार गर्नुहुन्छ भने तपाईँलाई पसिना आउँछ। किन यो सूर्य नमस्कारमा 12 आसनले मिलाएको छ, सबै योगाको 12 आसन त्यसमा मिलेको छ कन्टिन्यू।
सूर्य नमस्कार त्यो बिहानै गर्ने चिज हो।
सूर्य नमस्कार हजुर, बिहानै गर्ने, बिहानै गर्ने।
कस्तो प्रक्रिया हुन्छ यसमा सूर्य आसनमा?
अब सूर्यसेना 12 आसन हुन्छ। जस्तो हजुरको चाहिँ अब यसमा पछुता आसन पनि आयो, ताडासन पनि आयो, हलासन पनि आयो। जो 12 आसन छ सूर्य नमस्कार, सबै 12 आसन मिलाएर एउटा आसन नाम गराएको छ सूर्य नमस्कार।
यहाँले त अब एकाडेमीबाट धेरै कुरा सिकेर आउनुभयो, आसन सम्बन्धी, योग सम्बन्धी।
हजुर हजुर
अब शारीरिक व्यायाम आफ्नै एकाडेमीमा पनि तपाईँले सिक्नुभयो, सिकाउनुहुन्छ।
हजुर हजुर
अब जस्तै अब स्थानीय स्तरमा केही अपुग भएको, योग त गराउँछन् तर अपुग भएको भन्ने महसुस यहाँले गर्नुभयो, के के चिज चाहिँ अपुग पाउनुभयो त यहाँ स्थानीय स्तरका कुरा गर्नु?
हजुर। सबभन्दा त अहिले हरेक नागरिकसँग अलिकति जनचेतनाको कमी छ, अलिकति नलेजको कमी छ दिमागको। मैले आफैले फिटनेस क्याम्प खोल्दैछु, फिटनेस योगा क्याम्प खोल्दैछु
तपाईँ अब आफ्टर रिटायरमेन्ट
आफ्टर रिटायरमेन्ट। अब हजुरको 1-1.5 महिनापछि म आफै यही लमैवासीलाई नै म सेवा गर्ने उसमा गइरहेको छु।
तपाईँको फेरि शुल्क सशुल्क हुन्छ होला, बिना निशुल्क त सेवा दिन सकिन्न, केही हल भाडा केही म्यानेज त गर्नु पऱ्यो नि, अलि थोरै शुल्क राख्नुहुन्छ।
हजुर होइन कोही हजुर खास हजुर अब सबै साथीभाइहरूले, तपाईँहरू मिडिया साथीहरूले सबैले अब त्यहाँ म ओपन सेरेमनी गर्छु, त्यति बेला तपाईँहरू जस्तो राख्नुहुन्छ कुराहरू, जस्तो कोही गरिब परिवार फ्यामिली छ उसलाई निःशुल्क हुन्छ, त्यसलाई पैसा लिने कुरो हुँदैन। अब कोही एउटा गरिब बच्चा छ त्यसलाई पनि निःशुल्क हुन्छ। अनि जो अब हुने खाने चल्दो बल्दो छ त्यसलाई त अब आफ्नो शुल्क।
शुल्कको आवश्यक। अब योगका कुरा गर्नुपर्दा भारतमा पनि व्यापक रूपमा योग छ, नेपालमा पनि यदाकदा अब भित्रिएको छ, यदाकदा अब स्थानीय स्तरमा पनि योगहरू सञ्चालन भएका छन्। तर राज्यले हेर्ने दृष्टिकोण कस्तो छ योगमा? राज्यले केही सपोर्ट गर्छ?
अब यसमा त खास गरेर राज्यले सपोर्ट गरोस् नगरोस्, यो आफू दक्ष टिचर हो म आफूसँग सम्पूर्ण निपुणता छ, मलाई राज्यले हेर्नुपर्ने आवश्यकै छैन। मैले जनताको सेवा गर्ने हो, मेरो टार्गेट भनेको यति हो।
भारतमा पनि योगहरूलाई, योग गुरुहरूलाई राज्यले हेर्दैन,
यो कुरा राज्यले प्रशस्त हेर्छ, सरकारले पनि बाहिरी सपोर्ट गरेको हुन्छ।
सरकारले पनि हेर्छ, तर नेपालमा यो ट्रेन्ड अझै बसेको छैन।
हजुर हजुर छैन,
योग शारीरिक व्यायामतिर राज्यको ध्यान अथवा सरकारको ध्यान त्यति पुग्न सकेको
त्यति इन्भाइरोमेन्टै राम्रो छैन देशको, अलिकन यहाँको त्यो हावाले छोएको छैन अझै।
अब दक्षिणको हावा त लाग्नुपर्ने हो, अहिले के भएको छ?
त्यो अब राजनीति हावा त लागेकै छ, तर चाहिँ खास गरेर शारीरिक व्यायाम योगा योतिर अलि चाहिँ देशमा अलिक कमी नै छ।
अहिले त रामदेवले त धेरै किसिमका उत्पादनहरू पनि बजारमा ल्याएका छन् भन्छन्, जस्तै सुगर फ्री उसका कुरा, घिउदेखि लिएर पिठोका कुरा सबै ल्याएछ भन्छन्।
हजुर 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 हजुर।
यो योगसितै सम्बन्धित भएर उत्पादन भएका चिज हुन्।
बाबा रामदेव अब उहाँ आफै डक्टर हासिल गरिसक्नु भएको छ। उहाँलाई पनि सरकारले पछिल्लो टाइममा जति बेला काङ्ग्रेसको सरकार थियो भारतमा, त्यति बेला झन्डै झन्डै उहाँ बाल बाल बच्नु भएको पनि हो। उहाँलाई जेल हाल्ने प्रयत्न पनि गरियो, तर उहाँले प्रुभ गरेर देखाउनु भयो कि योगामा शक्ति छ र योगबाट मैले हरेक किसिमको मान्छेहरूलाई बिमारीलाई ठिक गर्न सक्छु भन्ने प्रुभ गरेर देखाएपछि उहाँलाई बल्ल सरकारबाट सहायता।
त्यति बेला थोरै समस्या पनि आएको हो, रामलीला मैदानबाट बाबा रामदेवलाई गिरफ्तार गरिएको भन्ने पनि घटनाहरू सार्वजनिक भएका थिए।
हजुर हजुर।
पछिल्लो समय रामदेवबाटै हो त यो विश्वभरि योग पुगेको अथवा रामदेवभन्दा पहिला पनि योगको प्रचलन थियो?
नै योगा त बाबा रामदेवले भन्दा पहिले पनि अरूले पनि गर्थ्यो, योगा भइरहन्थ्यो, तर उनीहरूले आफ्नो लागि मात्रै गर्थ्यो, त्यस्तो शिविरहरू यस्तो चाहिँ हजुरको आश्रमहरू बनाएको थिएन। बाबा रामदेवले एउटा सरकारसँग च्यालेन्ज गर्नुभयो, प्रुभ गरेर देखाउनु भयो, तर विश्वव्यापीमा उहाँ आउनुभयो।
आयो अहिले पतञ्जलि योग शिविर भनेर पतञ्जलिसितै हो बाबा रामदेव सम्बन्धित, अहिले धेरै ठाउँमा भएको छन्।
पतञ्जलि। हजुर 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 हजुर
अब विश्वका अरू मुलुकमा पनि छ पतञ्जलि, जस्तै विश्वका धनी मुलुकहरू जस्तै अमेरिका, क्यानाडा भएपछि
हजुर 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 हजुर। अहिले उहाँले 104 देशमा यो आफ्नो उत्पादन सुरु गर्नुभएको छ, 104 देशमा। अमेरिकामा प्रुभ गरेर देखाउनु भयो, साउथ अफ्रिकामा जानुभयो, अनि रसियामा जानुभयो, पोल्यान्ड जानुभयो, अस्ट्रेलिया जानुभयो, जापानमा पनि उहाँले सिद्ध गरेर देखाउनु भयो। अहिले उहाँलाई सालमा एकचोटि युएसए बोलाउँछ अहिले मतलब।
अहिले धेरै देशमा।
हजुर
तपाईँले अब ट्रेनिङ दिने क्रममा के छ, विदेशी सेनाहरू, नेपाली सेनाहरू पनि त्यहाँ गएर ट्रेनिङ लिने दिने केही गर्नु भएको छ अहिलेसम्म विदेशी?
हजुर, मैले खास गरेर यो सार्क राष्ट्र हजुर मैले भनिहालेँ, हाम्रो 7-8 देशको कन्ट्रीको सेनाहरू आउँछ।
पाकिस्तान, मालदिप्स।
पाकिस्तान आउँदैन, पाकिस्तान इन्डियाको अलिकति एन्टी हुनाले हजुर, तर पाकिस्तानलाई कुनै पनि हाम्रो ट्रेनिङमा सामेल गर्दैनौँ हामीले,
तर सार्क राष्ट्रभित्रै छ नि पाकिस्तान छ नि त, तर पाकिस्तान आउँदैन। भारतले जो गर्दैन, आए पनि स्थान छैन, जाने दुश्मन नै हो।
भारतले गर्दैन, आउनु पाउँदै पाउँदैन।
त्यो हिसाबले हेर्नु भएको छ।
हजुर हजुर
अब तपाईँ खेलकुदतिर पनि इन्ट्रेस्ट राख्नुहुन्छ, तपाईँले मन पराएको खेल कुन हो?
हजुर। मेरो बचपनदेखिको गेम भनेको त अब म सितुरे कराटे र बक्सिङ खेल्थ्यो र बक्सिङ म 2043मा राष्ट्रिय खेलेको गुलिममा थियो।
इन्डियामा खेल्नुभयो अथवा नेपालमा?
म नेपालबाट भर्ती हुनुभन्दा पहिले म गुलिमबाट खेलेको थिएँ। त्यसपछि हजुर हजुर खाली हात हजुर खाली
बक्सिङ र कराते खालि हात खेलिने खेल हो नि। केही स्थान पनि प्राप्त गर्नुभयो?
हजुर। म यहाँबाट राष्ट्रियमा म हारेको थिएँ, काठमाडौँकोसँग बागमतीको केटासँग हारेको थिएँ र त्यसपछि गएर मैले सेनाबाट म आफू अगाडि गेमलाई जारी राखेँ र सेनाले मलाई आखिरी गेमबाटै सेलेक्सन गरेर एउटा फिटनेस अफसर बनाएको।
भारतमा कतिको खेल खेल्नुभयो त यहाँले?
मेरो जिन्दगी नै गेममा बित्यो। म 6 वर्ष मात्र इन्फेन्ट्री सेनामा म काम गरेँ, हतियारहरू चलायो। त्यसै मेरो पुरै जिन्दगी हजुरको 20-25 वर्ष मैले खेलकुदमै निकालेको।
भारतमा पनि कुनै मेडलहरू प्राप्त गर्नुभयो यहाँले खेलकुदबाट?
मेरो त मेडल त धेरै मेडल छ हजुरको 40-45वटा मेडल छ गेमबाट, खास गरेर भलिबल, हजुरको मार्सल आर्ट, हामीले अहिले त्यहाँ जुडो, त्यसपछि हजुरको स्विमिङ, फुटबल, बक्सिङ, योगाको मेरो आफ्नै मेडल छ, फुटबल, ब्याडमिन्टन, टेनिस, म गेम तकरिबन सबै गेम खेल्छु।
भलिबल पनि खेल्नुहुन्छ?
भलिबल त म अब यहाँबाट म प्युठान जिल्लाबाट जिल्ला च्याम्पियन हो, म 2044 को जिल्ला च्याम्पियन हो।
तपाईँ जिल्ला च्याम्पियन भएको मान्छे भलिबललाई माया गर्नु भएन नि, तपाईँ अरू अरू खेलतिर मेडल पाउनुभयो, भलिबलतिर किन माया मार्नु?
अनि भलिबलमा म मेडल मेरो छ, जिल्ला च्याम्पियन पनि हो। म सेनाबाट नि म अहिले पनि लिब्रो खेल्छु र मैले माया मारेको छैन। अब टाइम नभएर हो, म अब आएपछि यहाँ मेरो आफ्नो उसमा मेरो उस प्रेजेन्टेसनबाट भलिबलको एउटा गेम गराउने जिल्लाव्यापी।
सोचमा हुनुहुन्छ।
हजुर।
पछिल्लो समय भलिबल लोप हुने अवस्थामा पुगेको छ, रक्षात्मक अवस्थामा छ, किन होला?
अब आजभोलि बच्चाहरूलाई अलिकति इन्भाइरोमेन्ट अलिक पढ्ने बिजी सेड्युलले गर्दा बच्चाले टाइम नपाएर हो। अब यिनीहरूलाई गेमबाट नै
बच्चा पनि टाइम पायो भने क्रिकेटतिर बढी हुने, फुटबलतिर हुने, अरू अरू गेमहरूतिर बढी आकर्षित हुने, तर भलिबलतिर खासै आकर्षित भएको देखिन्न नि।
अब हामीले खास लिग सिस्टम गेम नगराउनु सकेर हो, भलिबललाई अलिक ध्यान नदिएर अब हामीले लिग सिस्टम हजुर inter boarding, inter school, inter चाहिँ गाउँपालिका नगरपालिका राखेर अब अलिकति भलिबललाई माथि लिने मेरो आफ्नो सोच छ।
यसको संरक्षण कसरी गर्न सकिएला?
संरक्षण त अब हजुरको एउटा क्याम्प हजुरको महिनामा हरेक बोर्डिङ स्कुलहरूमा गएर एउटा क्याम्प तयार गर्ने, शिविर तयार गर्ने, प्रेजेन्टेसन गरेर उनीहरूलाई जागरुकता जनचेतना दिएर महिलालाई पनि बुवालाई पनि त्यो गेम यसरी खेल, यसमा राम्रो ऊ छ भनेर त्यस्तै खालको पुरस्कार पनि राख्नु पर्यो।
पुरस्कारको व्यवस्था गर्नु पर्यो।
हजुर
भारतमा कस्तो छ भलिबलको अवस्था?
राम्रो छ, एकदमै राम्रो। महिलाहरूको पनि टिम राम्रो, एसियामा हजुरको जहिले पनि उपविजेता विजेता भएर आउँछ टिम, महिलाको पनि राम्रो छ। पिटी उषा पनि हजुरले सायद सुन्नुभयो होला, उनीहरूले आफ्नै लिग सिस्टम गराइरहेको छ, राम्रो छ।
भारत सरकारले खेलकुदलाई कतिको हेर्ने गर्छ?
भारतमा पैसा धेरै भएको राष्ट्र हो, धनी राष्ट्र हो, त्यस कारणले खेलकुदलाई ध्यान त दिन्छ, तर अलिकति त्यहाँ छनौट प्रक्रियामा अलिकति हेराफेरी हुनाले राम्रो मेडलहरू विश्व स्तरमा लिन सकिरहेको छैन,
हेराफेरी, छनौट फ्रेस हुँदैन त्यहाँ, छनौटमा हेराफेरी हुने,
छनौट फ्रेस हुँदैन। हजुर
आर्थिक चलखेल हुने, हेराफेरी हुने, छनौट फ्रेस हुन सकेन।
अलिकति हजुर हजुर
तर राज्यले लगानी लागेकै छ।
राज्यले
मूलतः क्रिकेटमा बढी लगानी लाउँछ अथवा सबै खेलमा?
होइन, अहिले त यो हजुरले जुन नरेन्द्र मोदीजीले अहिले ब्ल्याक मनी भन्ने सिस्टम ल्याउनु भयो, त्यसपछि अब मान्छेले अहिले फुटबल हजुरको भलिबल भयो, रेस्लिङ, जुडो भयो, सब लिग सिस्टम राखिदियो। आइपिएल जस्तो आइपिएलहरू राम्रो अहिले सबै चिजमा बराबरी ध्यान दिइरहेको छ अहिले।
त्यहाँ तपाईँहरूको विभागीय टिम जस्तै आर्मीको टिम, पुलिसको टिम, यिनी पनि केही चर्चामा आउँछ टिमहरू कि पब्लिकको मात्रै?
हजुर हाम्रो यो अब क्रिकेटमा पनि आर्मी टिम तयार भइसकेको छ। अनि हाम्रो आर्मी पहिला आर्मी, एयरफोर्स र नेभी तिनवटा सेना छ। यो तिनवटा सेनाको बिचमा कम्पिटिसन हुन्छ, जुन टिम टप हुन्छ त्यो दिन फेरि नेसनल राष्ट्रिय पब्लिकसँग खेल्छ।
तिनटै टिम खेल्न पाएन।
तिनवटा टिमको आपसमा लडाइँ हुन्छ, त्यसमा जसले जित्छ त्यसमा पुरै तिनटै टिमबाट टप टिम सेलेक्सन हुन्छ, त्यो सिभिल सर्भिस।
हवाई सेना, स्थल सेना र जल सेना यी यिनी बीचको कम्पिटिसनमा जुन सेना उत्कृष्ट हुन्छ त्यो सेना पब्लिकसित खेल्ने हो।
हजुर हजुर पब्लिकसँग खेल्छ र बल्ल त्यो अन्तर्राष्ट्रिय खेल्छ।
अन्तर्राष्ट्रियमा पनि विभागीय टिमबाट छनौट भएर तपाईँको आर्मीका साथीहरू खेलिराख्नु।
अब त्यो पुरै देशको ओपन च्यालेन्ज हुन्छ, जसको क्वालिटी राम्रो छ, दक्ष छ, त्यो चाहिँ अब खेल्न पायो।
अब खेलकुद, शारीरिक व्यायाम र योग बीचको सम्बन्ध के हुन्छ?
यो तिनटै ब्रान्च सबै भाइ भाइ हो। खेलकुद मान्छेलाई मनोरञ्जन गराउने, मानसिक तनावबाट हटाउने, अनि हजुर शारीरिक व्यायामबाट हजुरको शरीरमा चुस्त फुर्ती आउने भयो, अझ शरीरको मात्र मानसिक विकास पनि हुने भयो, एउटा रिलेसन राम्रो मान्छेमा एउटा रेस्पेक्ट गर्ने, आधा एउटा सम्मान गर्ने तरिका सिकाउँछ खेलकुदले, एउटा अनुशासनको चाहिँ वातावरण ल्याउँछ। अनि योगाले झन् त्योभन्दा राम्रो मान्छेलाई मेडिटेसन, रिस नउठ्ने, पोलाइटनेस कुराहरू गर्ने, खराब बाटोमा हिँडिरहेको मान्छेलाई राम्रो बाटोमा ल्याउने योगले गराउँछ। सबै
यिनी खेलकुद, शारीरिक व्यायाम र योग बीच एकअर्का बीच सम्बन्ध छ।
धेरै राम्रो क्लोज रिलेसन छ। हजुर,
सजिलो कुन चाहिँ हुन्छ त? अब सजिलै पसिना बगाउन सक्ने, अब शारीरिक व्यायाममा पनि दौडधुप गर्नु पर्यो, गेम खेल्दा पनि
अब यो सबभन्दा सजिलो तरिका त यो योगा।
योगा।
हजुर, कम समयमा सानो ठाउँमा तपाईँले सबै किसिमको फाइदा उठाउन सक्नु भनेको योगा।
योगा हो सबैभन्दा सजिलो, फिल्ड पनि कम चाहिने, घरभित्रै पनि गर्न सकिने।
हजुर हजुर, सजिलो त हजुर, घरभित्र पनि बिस्तारै पनि गर्न सक्यो क्या। हजुर,
पछिल्लो समय अब योगलाई धेरै व्यापक रूपमा बनाउन सके पनि नागरिकको त्यति इन्ट्रेस्टभित्र परेको छैन। अब के गर्दा प्रत्येक नागरिकले योग गर्नै पर्छ है, अब औषधिभन्दा योग गर्न फाइदा हुन्छ भन्ने अवस्थामा पुर्याउन तपाईँहरू जो प्रशिक्षण गरिराख्नु भएको छ तपाईँहरूको भूमिका के हुन्छ र नेपाल सरकार अथवा भारत सरकार के गरिदिएपछि आम पब्लिकको त्यतातिर अथवा नागरिकको त्यतातिर ध्यान जान सक्छ?
अब जति पनि मान्छे पीडित छ, जस्तो बिपी छ, मैले त्यो बिमारीलाई प्रुभ गरेर देखायो भने उहाँले सायद अलिकति अर्को मान्छेलाई भन्नुहुन्छ। गर्दा गर्दै जस्तो बिपी छ, हजुरको बात रोग छ, हजुरको वेट, मैले कुनै मान्छेलाई अब हजुरको 10 to 15 kilo weight घटाएर देखाएँ भने उसले आफै सबैलाई भनिहाल्छ। त्यसपछि बल्ल थाहा हुन्छ, जनचेतना आउँछ नागरिकमा। त्यसपछि सबै योगा पछाडि मान्छेहरू कन्सन्ट्रेसन हुन्छ।
छलफल जिज्ञासाका विषयवस्तु थिए पनि समय अभाव भएको छ, समय सकिएको सङ्केत हामीले प्राप्त गरेका छौँ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको जुन क्षेत्रमा हुनुहुन्छ, योगको क्षेत्रमा, शारीरिक व्यायामको क्षेत्रमा, खेलकुदको क्षेत्रमा रहेका खेलकुद प्रेमी, योग प्रेमी, शारीरिक व्यायाम प्रेमी समेतलाई लक्षित गरी केही तपाईँको अन्तमा भनाइ छ?
मेरो भने केही छैन, अब सबै कुरा हजुरले सोधिहाल्नुभयो मलाई, मैले त्यो सोधे अनुसारको मैले रिप्लाई हजुरलाई दिएँ। जति सक्दो मेरो आफ्नो जुन नलेज छ त्यो अब आएर मैले यहाँ प्रुभ गरेर देखाउनु छ र यहाँको यो समाज, यो ठाउँलाई अलिकति योगामा पछाडि भाग्ने माहौल बनाउने मैले प्रक्रिया मेरो आफ्नो सोच मात्रै। र
व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हवस्।
आजको अतिथि विशेष कार्यक्रम यही सकिन्छ। हामी अर्को अतिथि विशेष कार्यक्रम लिएर अर्को साता अर्को अतिथिका साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने पनि हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम फेर फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन BN चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।